हाम्रो दाईबाट बत्ती बालेर हाम्रो आथेलाई उज्यालो बनाउँदै हुनुहुन्छ। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। आज म गुप्ते लामाको गुम्बामा छौँ, किनभने आज स्वर्गीय आथे जमुना गुरुङको 3 दिने पूजा सी-म्ही-कै पूजामा छौँ र उहाँको पूजाको सानो भिडियो, सानो सानो क्लिप समावेश गरेर सानो भिडियो लिएर आएको छु। किनभने दाई भाउजूहरू सबैजनाले सानो भिडियो गरिदिनु भनेर म यहाँ आएपछि भन्नुभएको थियो र सुरुदेखि अन्तिमसम्म नभए पनि मैले सानो सानो क्लिप बनाएको छु, हेरेर साथ दिनुहोला र आथेको आत्माले शान्ति मिलोस् र हमेसा बुद्ध भगवानको काखमा प्रवेश होस् र भगवानको सुखवती भवनमा बास होस् भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। गुप्ते लामाको गुम्बामा एन्टी लाइट आउँदैछ पुरै।
हेर्नुहोस् त्यो अब, हेर्नुहोस् त्यो अब।
अलिकति एन्टी लाइट आएर रहेछ, एन्टी लाइट आएर आजलाई कस्तो देखेछ कि। यहाँ भाउजू सोल्टीहरू नमस्कार है, सोल्टी राजा सबैलाई ल नमस्ते। अब यता खाजा रहेछ, खाजाको स्टल। हजुर हजुर, खाजा खानुभएको? ल नमस्ते मेरो भाउजू, नमस्ते मेरो दिदीहरू सबैलाई। खाजा खाँदै हो। ल हाम्रो आमाहरू छ्यामाहरू खाजा खानु लाउनु भएको छ। बत्ती बाल्नुको लागि आउनुभएको छ। अहिले हाम्रो दाईबाट बत्ती बालेर हाम्रो आथेलाई उज्यालो बनाउँदै हुनुहुन्छ। ल आवाज चाहिँ के रहेछ है त। ल हाम्रा दाईहरूले बत्ती बाल्दै हुनुहुन्छ। ल हाम्रो आथे स्वर्गपति लोकमा बास होस् र उज्यालो बनाइदिएको छ हमेसा। भिडियो गर्दैछ, कोही कोही फोटो नै हालिसक्यो। ए होइन खिचेछु त, कोही कोही। हजुर ल अहिले हाम्रो आथेको नाममा सम्पूर्ण फ्यामिलीहरू हाम्रो फ्यामिलीले बत्ती बाल्दैछ। उज्यालोमा बास गर्नुहोस् र हमेसा स्वर्गवती लोकमा बास भएर यहाँ हाम्रो बहिनी पन्जुले र यता भाइहरूले सम्पूर्ण परिवार हाम्रो आफन्तजनहरूले उज्यालो पारिदिएछ। ल हमेसा बाटोमा आसज नहोस्, सहज होस्, राम्रो राम्रो ठाउँमा बास होस्।
सम्पूर्ण हाम्रो फ्यामिलीहरू, छोराछोरी, ज्वाइँ, भान्जा भान्जी सम्पूर्णले उज्यालो पारिदिएछ। हजुर, बुद्ध भगवानको
बुद्ध भगवानको सुखवती भुवनमा बास होस्। हजुर, सम्पूर्ण पति उज्यालो गर्दैछ बाटोमा कि
हामीले हजुर असहज नहोस्, राम्रोसँग होइन उज्यालोमा जाओस्,
हजुर हजुर हजुर
हात्तीलाई सहज होस् भनेर हामीले उज्यालो पारिदिएछौँ होइन।
उयो गर्दैछ, उज्यालो बनाइदिएछ, भगवानको प्रार्थना गर्दैछ।
हजुर
हजुर, राम्रोसँग सुखवती भुवनमा बास होस्। हजुर, यहाँ पनि एकदम राम्रो भयो होइन। यो पृथ्वी लोकमा पनि बुद्ध भगवानमा सुखवती हजुर जानुहोस्।
हजुर, सुखवती लोकमा पनि एकदमै राम्रो होस्, राम्रो बास होस्, उहाँ पनि यस्तै राम्रो कार्य कामहरू होस् हात्तीको होइन र।
हजुर।
यता चाहिँ बत्ती बाल्ने लाइन।
18 नम्बर पेजमा सबैले पेजमा हेर्ने। यो चाहिँ हाम्रो गन्धचक्र पूजा। गन्धचक्र पूजा किन गरिने भन्ने विषयमा अलिकति ध्यान दिनुपर्छ। हल्ला नगर्नुहोस्। हामीले जुनै चिज किनेर ल्याए पनि, घरबाट बनाएर ल्याए पनि हाम्रो मण्डलामा राखेपछि त्यसलाई गन्धचक्र पूजा गर्नुपर्छ। त्यसलाई छोफुल भन्छ। गन्धचक्र पूजा गर्यो भने बल्ल हामीले ल्याएको चिजहरू सदुपयोग हुन्छ। त्यो चाहिँ पूजा गर्दैन भने एउटा सदुपयोग नहुने अथवा प्रसादको अमृतमा चाहिँ बदल्न नसक्ने त्यो अवस्था हुन्छ। र जो जतिले हामीले यो यज्ञमा आफ्नो घरमा पकाएर हुन्छ कि बनाएर हुन्छ कि बजारबाट किनेर ल्याएको छ कि यो चिजहरूलाई खाँडो गुरुदेवा डाकनीहरू अनि त्रिमूल अमिताभ अनि वज्रपाणी अनि चेलिसी लगायत सम्पूर्ण इष्ट देवताहरूलाई हामीले यो गन्धचक्र पूजा चढाउने। त्यसपछि हामीले हाम्रो जीवनमा ख्याल गर्ने आयुको देवताहरू, धनको राशि कुबेरहरू र रक्षक देवता महाकालाहरू लगायत सम्पूर्णलाई हामीले गन्धचक्र पूजा गराउने। त्यो मात्रै नभइकन हामी यो संसारमा जिउनु छ, जिउनको लागि धरती चाहिन्छ र भूमि देवता, भूमि देवी, पृथ्वी देवता, पृथ्वी देवी लगायत हाम्रो गाउँठाउँको सम्पूर्ण देवी देवताहरू, नाग नगिनीहरू, तीर्थ स्थलको देवताहरू सम्पूर्णलाई हामीले यो गन्धचक्र पूजा छो चढाउने। त्यति मात्रै होइन, हामी अन्तमा जे गरे पनि जे जाने पनि यो संसारमा हामीले जित्ने कोही पनि छैन। त्यो के प्राकृतिक प्रभावहरू। यो संसारमा ठुल्ठुलो गुरुहरू हुन्छ, ठुल्ठुलो वैज्ञानिकहरू हुन्छ, उनीहरूले पनि यो प्राकृतिक प्रभावलाई समाधान गर्न सक्दैन। ज्वालामुखी आउनेलाई समाधान गर्न सक्दैन, हावाको तुफान आउनेलाई समाधान गर्न सक्दैन, भूकम्प आउनेलाई समाधान गर्न सक्दैन, लगायत आँधी बाढी आउने पनि उनीहरूले पनि यो कायम गर्न सक्दैन। त्यसले गर्दा हामीले यो संसारमा प्राकृतिक देवताहरू जस्तै हामी अग्नि देवता, जल देवता, वायु देवता, भूमि देवता, आकाश देवता भनेर हामीले चिनिन्छौँ। यो प्राकृतिक देवता, यो प्राकृतिक देवता कसको देवता हो त भन्दाखेरि हाम्रो बुद्ध धर्ममा ग्यालवा रिना भनेर पञ्चबुद्ध हुन्छ। यो पाँचवटा बुद्धको, पाँचवटा ज्ञानको, पाँचवटा क्षमताबाट सृष्टि भएको प्राकृतिक। पनि बुद्धहरू र बुद्धिस्टहरू धेरै हुनुहुन्छ र सम्पूर्णजनाले आज मेरो आमा या मेरो स्वर्गीय दिवंगत जमुनाको चाहिँ ज्ञान सम्भार पूर्ण गर्नको लागि म गणेशलाई पूजा चढाउँदैछु भनेर हामीले पूजा गर्ने। फुल चढाउने, धुप चढाउने, प्रसाद चढाउने लगायत वस्त्र चढाउने है। मेन पूजामा चाहिने यो हो। तर हाम्रो मान्छेहरूले पैसाको कामहरू यस्तोमा पनि धेरै काम लाग्छ र पूजामा काम लाग्ने पैसाभन्दा के हो त? फुल, धुप, बत्ती, अक्षता, जल है, यो चिजहरू बत्तीमा पूजामा चाहिने हो। त्यसले गर्दा आज हामी पूजा गरिरहेको छौँ। केबाट? विभिन्न के भन्छ?
बहिनी ए बुहारीसँग, खास त बुहारी पर्छ कि तपाईँ त, तपाईँलाई त बुहारी पर्छ। आऊ भन्नुपर्छ है बाबा। ल ल।
त्यो मात्रै नभइकन आफूले थाहा नपाइकन नबुझिकन अरूको लाइलाइमा हिँडेर त्यस्तो पापहरू गरेछ भने त्यो पापहरू मास्नको लागि अथवा शुद्धिकरण गर्नलाई धेरै टाइम लाग्दैन। केही भनेको यस्तो एउटा चक्र बजाउँदै पाप के सबै शुद्धिकरण हुन्छ भनेर बुद्धले भन्नुभएको छ। त्यो चाहिँ उदाहरण के दिएछ भने यो कोठालाई, यो गुम्बालाई एक वर्ष अँध्यारो गर्ने होइन, आँखा नदिने गरी अँध्यारो एक्लै एक्लै नाक नाक जुनै हेरे पनि नदिने अँध्यारो बनाउने र एक वर्षपछि उज्यालो गर्नु पर्यो भने यो कोठाभित्रको सामान निकाल्ने जस्तो गरेर अँध्यारो निकाल्नु पर्दैन नि। यो एउटा बत्तीको स्विच आउनु साथ, एउटा ढोका र झ्याल खोल्न साथ त्यो एक वर्षसम्म गुम्चेको अँध्यारो के हुन्छ, सबै एकैछिनमा नासेर जान्छ।
त्यस्तै गरेर यो दियो बालेको प्रतिफल त्यस्तो हुन्छ भनेर भगवान बुद्धले पनि भन्नुभएको छ। त्यो मात्रै नभइकन भगवान बुद्धको चाहिँ आफ्नै भाइ देवदत्त नाम गरेको भिक्षु हुनुहुन्थ्यो। उहाँ भगवान बुद्धको बर्खेलाप गर्ने, भगवान बुद्धको मात्रै उहाँले अपराध धेरै उल्टाउने, दुःख धेरै उल्टाउने। भगवान बुद्ध र मेरोमा केही फरक छैन। भगवान बुद्धको टाउकोमा ज्योतिमा ज्योति छ भने मेरो टाउकोमा ज्योति छैन, हेऱ्यो भने यति मात्रै फरक हो। तर भगवान बुद्धको लागि मेरो दियो बालेर उसले चाहिँ के गर्नु पर्यो, पाप शुद्धिकरण गर्नु पर्यो भन्दाखेरि भगवान बुद्ध चाहिँ एकदम मूर्ख, मान्छे मर्ने कसलाई थाहा छ, त्यो असम्भव छ भनेर भगवान बुद्धलाई बर्खेला गर्नलाई ऊ एक हप्तासम्म नमर्ने एउटा प्रक्रिया उसले विधि निकाल्यो। अब प्राकृतिक कुरोबाट चट्याङ आएर मार्ने हो कि, भूकम्प आएर मर्ने हो कि, जीव जन्तु जनावरहरूले आएर मार्ने हो कि, है मर्नेको लागि त बाधा धेरै छ नि। त्यस्तोबाट बच्नको लागि उसले एउटा आफूलाई ठिक्क आर्ने एउटा सुरुङ खनेर सुरुङमा लुकेर बसेछ। म एक हप्ताभित्र यो भित्र बस्यो भने बहिरी जीव जन्तुको बिघ्नबाट म मर्दैन, प्राकृतिक कुरोबाट म मर्दैन। अनि एक हप्तापछि त भगवान बुद्धले यस्तो भन्यो, यो सबै झुट्टा हो भन्न मैले पाइन्छ। 7 दिनमा ननिस्किन 6 दिनमा बाहिर निस्क्यो। अनि उसले त 7 दिन पुग्यो भनेर ढुक्क गरेर निस्क्यो, तर एक दिन अगाडि निस्क्यो। अनि म 7 दिनमा मर्छ भनेको मरेन, बुद्धले झुट्टा बोल्यो। यस्तो ढ्याक्क प्रचार गर्दै गाउँ नगर सहरहरूमा उसले बुद्धलाई झुट्टा आरोप लगाउँदै हिँड्यो। अनि झुट्टा बोल्न आरोप लगाउँदाखेरि ऊ के गर्नु पर्यो, बोल्नु पर्यो नि गाउँलेलाई सुन्नको लागि। अनि उसले चिच्याइ चिच्याइ म मरेन भनेर पछि त बेसी चिच्याउँदा चिच्याउँदा उसलाई घाँटी अलिकति सुक्यो। अनि साथीसँग अलिकति पानी मागेर खाएको त त्यही पानी हालेर मरिहाल्यो। छ्याक बनाएको चलन पनि होइन, हिजो आजको लामाहरू लोपन भएर बनाएको चलन पनि होइन, हिजो आजको लामाहरू ध्यान साधना राम्रो भएर अवतारी आएर बनेको चलन पनि होइन। र हिजो आजको लामाहरू गुरुहरूबाट अभिषेक सिद्धि लिएर 3 वर्ष 3 महिना अनौठो गुफाहरू बसेर बनाएको यो चलन, यो विधि होइन। यो बत्ती बालेर चढाउने विधि चाहिँ हाम्रो देशको चाहिँ लुम्बिनीमा जन्मेको सिद्धार्थ गौतमले 16 वर्षमा विवाह गरे, 29 वर्षमा गृह त्याग गरे र 6 वर्ष तपस्या बसे र बुद्धता प्राप्त गरे बापत उहाँले बत्ती बाल्यो भने बत्तीको महिमा यस्तो छ भनेर बत्तीको, त्यसले गर्दाखेरि यो बत्ती बाल्ने हाम्रो देशको जन्मेको लुम्बिनीमा जन्मेको बुद्धको पालादेखि भएको। त्यति मात्रै होइन, भगवान् बुद्धले पूर्व जन्ममा मैले धेरै दियो बालेको प्रतिफलले मेरो विवेक, मेरो बुद्धि, मेरो दिमाग सही ढङ्गमा आएको। त्यसले गर्दा यो बत्ती बालेको पुण्यले चाहिँ बुद्ध पनि हुन्छ भनेको छ होइन। त्यसले नाममा बालेको बत्तीले आमाको लागि मात्रै नसोचिकन सर्वप्रथम चाहिँ आकाशले ढाकेभित्रको जल र थलमा रहेको प्राणीहरू जो मरे भनेर पहिलो प्रार्थना त्यो गर्नुपर्छ। दोस्रो प्रार्थना हाम्रो आमाको लागि गर्नुपर्छ। तेस्रो प्रार्थनाको लागि गर्ने हाम्रो आफ्नो कुलहरू हुन्छ नि, बाबातिरको आमातिरको कोही दिने र एउटा कोठालाई मात्रै उज्यालो बत्ती छ दिने बत्ती छ भने, प्रकाश दिने बत्ती छ भने हामीले आकाशको चन्द्र सूर्यभन्दा न्यानो र उज्यालो छ भन्ने सोच्नुपर्छ। हातकेलामा एउटा मात्रै बत्ती लिएर हामी आरती प्रार्थना आराधना गरेर छ भने हामीले एउटा मात्रै बत्ती हातमा लिए पनि यस जल र थलमा रहेको सम्पूर्ण प्राणीलाई कल्याण उद्धार गर्ने बुद्ध र बोधिसत्वहरूको समक्ष म एउटा एउटा चाहिएको छ भन्ने सोच्नुपर्ने। बोल्छ, इङ्ग्लिस राम्रो बोल्छ, थाहा छ घर भाषामा, नेपालीमा थाहा छैन। अन्तमा गएर मैले नेपाली डिक्सनरी किनेर नाना किसिम गरेर प्राण प्रतिष्ठा भन्ने बुझेँ है। अनि बल्ल यो निम्तो कार्ड छापेँ। अहिले त।
ल खाना सुरु भयो अब। ल छोरीले बाबालाई, बाबाले छोरीलाई, छोरीले बाबालाई, बाबाले छोरीलाई खिच्दैछ है। ल बाउ छोरीको सुटिङ चल्दैछ। खुर्सानी आछ कि रे? चेस है। ल यता माइजू हजुर सुरु आमा।
ल हुन्छ, खानुहोस् खानुहोस्, ल हुन्छ, श्यामाहरू खाँदै हुनुहुन्छ।
जाऊ जाऊ छोरो मान्छेहरू हुनेमा जाऊ।
ल गुम्बाबाट देख्ने दृश्य।
चाहिँ के अरे पूजा चाहिँ तपाईँले 8 दिनमा गर्नुहुन्छ भने त्यो ढुन्डा हो कि होइन भनेर भन्न मिल्दैन भनेपछि तपाईँले 7 दिनमै गर्नु पर्यो। पहिला यहाँ नेपालमै भनौँ न।
यहाँ प्रोग्राम सकियो त, अब म घरतिर लाग्दैछु। ल न बल्ल चौर हो। ल अब हामी चारजना, दिदी, बहिनी, दिदी, ज्वाइँ, म पूजाबाट निस्केर आएँ। उहाँ अहिले हामी यता ज्वाइँ, बहिनी, दिदी, म पूजा सकेर तलतिर झर्ने क्रममा यहाँ एबिकेआरमा बसेँ एकछिन। एबिकेआरमा हाम्रो पदम सुब्बा दिदी हुनुहुँदो रहेछ। दिदी अलि निकै लामो समयदेखि बिरामी, अहिले अलिकति सुधार भएको रहेछ। अनि हामी दिदीलाई पनि भेटेर आयो। दिदीलाई भेटेको क्लिप त मैले राखिनँ किनभने दिदी बेडमा थियो, भेना हुनुहुँदैछ, धेरै मान्छेहरू थिए, त्यही भएर मैले दिदीको क्लिप राखेन। फेरि पनि हामी सबैजनाले दिदी, बहिनी, ज्वाइँ, म, हामी के हो यता ज्वाइँ अनि बहिनी, दिदी अनि म सेमेकै पूजा सकेर आउने क्रममा यहाँ बाटोमा एबिकेआर हस्पिटलमा हाम्रो पदम सुब्बा दिदी हुनुहुँदो रहेछ। उहाँ बिरामी हुनुहुन्थ्यो र उहाँलाई भेटेर आयौँ। उहाँको स्वास्थ्य अलिकति सुधार भएको रहेछ पहिलाभन्दा र दिदीको स्वास्थ्य लाभको कामना गर्छौँ हामी सबैजनाले र भगवान्ले सधैँ रक्षा गरेर छिटोभन्दा छिटो दिदीको स्वास्थ्य सुधार अनि सन्चो होस् भन्दै भगवान्सँग प्रार्थना गर्छु। अनि म भिडियोलाई नै आज यहीँ इन्ड गर्छु, अर्को भिडियोमा भेटौँ ल। Okay, bye bye.